जोगीको चाहिँ कुन कुन महिना हिँड्छ होला?
कार्तिक चैत मात्रै हामी, चैत मात्रै, अरू बाह्रैकाल हिँड्ने जोगिन्छ।
कार्तिक र चैत। जोगिहरु रिमालकोमा हिँड्दैन जाँदैन अरे नि हो?
हामी मित पहिलाको,
मित।
अनि पहिला पछि मितकै घर बसेर घुम्ने हुँदा मितले सुनको लौरी लुकाएको कारणले गर्दा के हरिओम हरि हरि ओम नारायण विष्णु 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 कायन बच्चा विद्यात समर्पयामि सङ्कल्पम। ओम शान्ति शान्ति नौग्रह शान्ति दशग्रह शान्ति शनि सङ्कट शान्ति भूत प्रेतको शान्ति घर गृहको शान्ति बाल बच्चाको शान्ति जलथलको शान्ति काश्यप गोत्रको शान्ति। ओम शान्ति शान्ति रापै शान्ति। यसो घुमाइदिनु घुमाइदिनु सबैजनाको नाम सम्झिराख्नु ल, फेरि सम्झिराख्नु तिनले कुरा आउँछ है। दशग्रह सबै जा हातेको ताकेको चिताको रोग कष्ट हरण भएर जा, देश विदेश एकदम उद्योग सबै जाँच भन्नुहोस्, व्यापार बिजनेस एकदम राम्रो भएर जाँच भन्नुहोस्। हरिओम हरि हरि ओम नारायण विष्णु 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 बाल बच्चा विद्या समर्पयामि सङ्कल्पम। ओम शान्ति शान्ति नौग्रह शान्ति दशग्रह शान्ति शनि सङ्कट शान्ति भूत प्रेतको शान्ति घर गृहको शान्ति बाल बच्चाको शान्ति जलथलको शान्ति हेल दानम अन्नदानम फलम दानम भेटी दानम। ओम शान्ति रापै शान्ति नौग्रह शान्ति दशग्रह शान्ति। है सम्झिराख्नु लास्ट है आमा सम्झिराख्नु दशग्रह सबै हातको ताको दान गरेको गर्नुहोस्। आज शनिबार हो, शुभबार भएर गर्दा। हरिओम हरि हरि ओम नारायण विष्णु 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 कायन बच्चा विद्यत समर्पयामि सङ्कल्पम। ओम शान्ति शान्ति नौग्रह शान्ति दशग्रह शान्ति शनि सङ्कट शान्ति भूत प्रेतको शान्ति घर गृहको शान्ति बाल बच्चाको शान्ति जलथलको शान्ति। के गोत्र भन्नुभएको थियो? काश्यप गोत्रको शान्ति। ओम शान्ति शान्ति नुन दानम तिलन दानम फलम दानम अन्न दानम। ओम शान्ति शान्ति रापै शान्ति। खुट्टा लगाएर हेर्नुहोस् दुनाटोभरि बाहिर फ्याँक्नु भयो सम्झिराख्नु है। रोग कष्ट एकदम हरण भएर जाऊ, हातको ताको चिताको जोगीलाई चोखो मुखो गरेर दान गरेर शुभबार भलो दिन भनेको सबै रोग कष्ट उठाउँदै जानु भन्नुहोस्। खुट्टाभरि यसो टार्नु। यो पानीलाई यसो चित्त ठाउँ फ्याँक्दा हुन्छ, चित्त ठाउँ भित्र चित्त राखेर सबै कुरा छर्किँदा पनि हुन्छ। भूत आत्मा सबै भागोस् भनेर यो गर्नु हुन्छ। जेठ पर्दैन हौ, अब जेठ नगरौँ, भाइरल भइन्छ फेरि, भाइरल भइन्छ फेरि।
र
हेर्नु न कति छ, तेल चामल नुन तेल पैसा बिडी खानेकुराहरू सबै हुन्छ नि। कोला छ। यो आमा थालबुटुका बाहिर यो दुनाटोभरि बाहिरै फ्याँक्नुपर्छ कि पानी समातेर दिनुभयो कता फ्याँकिदिनु त्यो त मलाई भन्नुहोस्।
म ऊ यहाँनिर यो बोरामा हाल्नुपर्छ।
होइन त तपाईँ नफ्याँक्नु, म हालिहाल्छु, नछुइदिनु तपाईँ।
यहाँ बोरा छ, यहाँ
हुन्छ त्यो हालिदिइहाल्नु।
ज्योतिषालाई भाइरल पारिदिने
हजुर
भाइलाई भनेको।
ए
सुन्नु न, जोगीको चाहिँ कुन कुन महिना हिँड्छ होला?
हजुर कार्तिक चैत मात्रै हामी, चैत मात्रै, अरू बाह्रैकाल हिँड्ने जोगिन्छ।
कार्तिक र चैत। ए अरू बार अरू महिना पनि हिँड्ने जोगीहरू हुन्छ?
ए त्यत्तिकै हिँड्छन् बाह्रैको जारैमा, हामी त चैत कार्तिक,
चैत र कार्तिक मात्र।
चैत र कार्तिक जहिले आउँदै हेर्नु, पछि चैतमा यो कार्तिकमा आइज ट्याक्कै अब चैत र कार्तिक त्यसो अरू बेला हिँडिँदैन।
ए यो जोगिहरु रिमालकोमा हिँड्दैन जाँदैन अरे नि हो? यो के के होला यो कारण चाहिँ?
हाम्रो यो कारण थुप्रो छ, तपाईँलाई भनेर एक घन्टा लाग्छ।
थोरै मात्रामा संक्षिप्त सर्टकटमा भन्दा हुन्छ होला नि।
सर्टकटमा हामी मित पहिलाको,
मित।
अनि पहिला पछि मितकै घर बसेर घुम्ने हुँदा मितले सुनको लौरी लुकाएको कारणले गर्दा के के भएर
ए सुनको लौरी। अनि सुनको लौरी चाहिँ के जोगीसँग थियो सुनको लौरी चाहिँ?
ल आमा गएको। अहो कमाएर ल्याएको नि सबैले सुनको लौरीमा पैसा लुकाउने गर्थ्यो। सुनको लौरी नै लुकाइदिएपछि अनि ननिकालेपछि सुनको लौरी ननिकालेपछि जोगीले फेरि मन्त्र हानेको सबै घरको गाह्रो गोटेर घरै लडाइदियो। त्यो भएकोले हामीसँग रिमालका दुश्मनी छ।
ए ल।
ल।